गाडी लिएर भित्र जानु
धनलाई पहिला चाँडो आउनुहुन्थेन
मैले फुटेर लगेर गाडी हालेर
एक्कासी रुनु।
भजित लगेर गएपछि त हात खुट्टा चलो, कसले हानु भने त बताइदियो। त्यो मरेपछि पुलिस आएर बासमा आएर लसी बल्ल आउने तिनीहरू। भएपछि त पोट्टी सोट्टी लासी बल्ल आएको तिनीहरू। मुहा पानी हाल्दै दिदी कसले हानु भन्नु, त्यसलाई हामीले काट्छौँ भनेपछि हार्छौँ भनेपछि बुझ्यो। यही सामने यहाँबाट कुर्लु कुर्लु हेऱ्यो यसो मर्छ मजाले भित्र गएर सुतेको सबैले घेऱ्यौँ।
यहीँ आएको थियो
उसमा कम्मरमा चुन्नी बाँधेको थियो, हामीले त होला त्यो चुन्नी सिधै मर्छ होला जस्तो लाग्यो। अनि आमाले पनि फोन गर्नु, यहाँ लाइट बालेर हिँडेको, अब हामी उति घर पुगेको थियौँ। त्यहाँबाट सायद त्यो केही हाम्रो बारीमा झुन्डिन मर्न त गएन अनि डराएको खालको।
अब यहाँ
सरकारी गाड्दै गरेको कति बजे घटना हो सर?
7:30 बजीको घटना हामीले आधा घन्टा पछि जानकारी भयो, त्यसपछि हामी तत्कालै पुग्यौँ।
हामी जाँदा त्यहाँ कोलका चौक स्वास्थ्य चौकीमा त्यहाँको ब्यान्डेज गरिराख्नु भएको थियो।
आइसियुमै राख्ने भनेपछि त।
बाहिर निक्लिएको छ कि गिदी।
ओहो, हड्डी फुटेर कहाँनिर लागेछ भन्नु त?
गिदी त बाहिर तालुमा के एक्लै तालुमा।
तपाईँहरू सबै यहाँको छिमेकी हुनुहुन्छ होइन?
हजुर।
घटना यही घरमा घटेको हो, तपाईँहरू सबैले देख्नुभयो?
यही हो। देखियो बिहान।
यसरी एउटा महिलामाथि प्रहार हुन्छ भने त तपाईँ सबैलाई नै डर भयो नि त। भोलिका दिन।
हजुर, हामीलाई त डर भएर घर छोडेर
हामी त कोही यहाँ घर गयो, हामी त अब
यति गर्ने त बुढा बुढीले मारेर हिँड्ने भइगयो।
मतलब हिजो त्यो घटना भइसके पछाडि तपाईँहरू आउनुभयो है? को को आउनु भएको थियो?
म त आइ छैन है हजुर।
कतिखेर आउनुभयो तपाईँ?
यहाँ म आउँदाखेरि त यहाँ सबैजना जम्मा भइसक्नु भएको थियो। अनि उहाँलाई म हेर्न सकिनँ, खुनको उसमा तालीमा हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो खुन देख्दाखेरि मलाई, त्यो ब्लड देख्दाखेरि मलाई एकदम चक्कर आउला झैँ भयो क्या। उता गएर म देख्न चाहन्न भनेर उता गएर बसेँ। अनि रुन थालेँ। उहाँको बाबुलाई बोकेँ, उहाँको छोराको जस्तै उहाँ घाइते हुनुभयो नि।
उहाँको छोरा हो? कति वर्षको?
सानो बाबु, 5 वर्षको। 5 वर्षको।
भनेपछि हिजो राति त्यस्तो अप्रिय किसिमको घटना घट्यो, तपाईँहरूलाई शङ्का छ यो कारणले हो कि उसले चाहिँ प्रहार गरेको भन्ने?
शङ्का त सर यहाँ एउटा उहीँ बोल्नुभएको थियो सानो बाबु।
हजुर।
हजुरसँग हो त, उहाँ बाबु हाम्रो घरमा गएर अनि पहिले त्यसले परैबाट दिदी भन्थ्यो अस्ति न हिजो त्यसले दिदी भनेर भनेन मलाई। अनि त्यसले भन्यो मैले त्यो ढोकामा लागेको पर्जा थियो, त्यो पर्जा मेरो बाबु छोराले भात खान लगाएको थियो। अनि त्यसले भन्यो बाबु त्यसको बाबाको नाम उसो हो के लम्फू, लम्फूको छोरो आहा भनेर भन्यो हाम्रो बाबुले। अनि मैले भने होइन बाबु भनेर भने। अनि पछिबाट हो कि मम्मी भनेर बाहिर निस्केँ लाइट लिएर। निस्किँदाखेरि उसले भन्यो किन हिँडेकोस् र बाबु, किन आएकोस् यस्तो भन, यहाँको घरको के दिदी फुलमाया दिदी, उहाँको मम्मी फेरि यहाँ जानुभएछ यहाँ पोलतिर, हाम्रो घरमा सीता दिदी तपाईँको घरमा आउनु कि फुलमाया दिदी भनेर म खोज्न आएको भनेर उसले त्यो बाबुले भनेर। अनि त्यो कताबाट आयो मैले देखिनँ है, को को आएको भनेर सोधेँ। अनि को भनौँ त्यो केटाको नाम मलाई बताएन, त्यो केटाको नाम मलाई बताएन। त्यहाँ त त्यो कताबाट आयो मैले देखिनँ सर। म बाबु भित्र रुन थाल्यो अनि भित्र गएँ।
त्यो आत्तिँदै आएको थियो कि कसरी?
त्यो खोइ सधैँ त्यसले मलाई दिदी सीता दिदी भन्थ्यो, त्यसले झुल हल्लायो यसतिर छपक्क गरेर भाउ मेरो घर त्यसले तोडफोड गर्न गयो कि मलाई केही गर्न गयो कि त्यसले अनि त्यसले यस्तो गरेर त्यसले त्यो लगाएको ऊ हल्लाइदियो मेरो। त्यो हल्लाएपछि त्यसले भने सीता दिदी यहाँ फुलमा दिदी आउनु भयो र म खोज्दै आएको भनेर त्यति मात्र भन्यो। त कहाँ गएको? दिनभरि मल फाले खान आमा छोरीले, त मल फाल्न सकेनस् भनेको। म त दिदी म काममा गएको, म गएन भनेर भन्यो है उसले। अनि त्यो निस्केर आयो।
तपाईँलाई शङ्का उतिखेरै लागेको थियो होइन, यही व्यक्तिले चाहिँ प्रहार गरेको हुनसक्छ भनेर?
शङ्का भन्नाले त्यो केटा यता लुक्ने अनि ऊ भाउ त्यसले जा छपछपाई एकै मान्छे ऊ लगाई भनेर लागि जस्तो लाग्यो कि मलाई शङ्का। उही त्यही भाइ हो अघिको।
हजुर हजुर।
तैँले मान्छेलाई यता तडपाई अनि उसको यहाँ दिदीको छोरा पनि उनी बल खेल्न जानुभएको थियो।
अनि यसलाई लिएर गएको के
केलाई लगेको त तँलाई?
अब यता कोही पनि नै, अब यसलाई उता छोडिदियो, त्यसपछि
भन्नाले साइड लाउन खोजेको।
हजुर,
यसलाई
साइड लगाइदिन खोजिरहेछ कि
भाइ पनि नै, भाइ गाडीमा गएको। अब यो यसलाई पनि उता लगेर बाथरुममा जान्छ, उसलाई छोडिदियो, त्यहाँबाट यो यता आयो हानिदियो, त्यहाँबाट हिँड्यो, त्यहाँबाट फेरि यसलाई लिएर आयो।
यसलाई साइड लगाउनु मलाई फेरि
हजुरले के भन्दै हुनुहुन्थ्यो त्यहाँ?
त्यही नै हो, सँगै भन्नाले यहाँ घरमा त्यो केटाले चाहिँ विचार गरेको रहेछ कि पहिल्यै
को कता जान्छन् भनेर
ढाकेको रहेछ
जुन घाइतेको आमा पनि यता गएको उसले देखेको रहेछ, अनि अब भाइ पनि गाडीमा माथि गएको देखेको रहेछ। अनि अब रह्यो यो भाइ, अब यसलाई पनि अब यो हुँदा हुँदै
हान्न भएन,
यसलाई बिचमा लगेर छोड्यो, त जाँदै गर म आउँछु भन्ने हिसाबको भयो त्यहाँ।
त्यसपछि
अनि ऊ आयो अनि एकैछिनमा यति छिटो हान्यो कि अब
मलाई त थाहै भएन कि कता गयो कता भन्ने त
हानेर गइहाल्यो कि, हानेर कहाँबाट गयो भने यो माथिल्लो बाटो भएर अनि हिँडे डुकुर्दै आएर
त्यो मेरो भाइ त्यो उता गर न, एउटा उता हजुर
मान्छेलाई चाहिँ के भन्यो भने तपाईँ कहाँ हिँड्नुभयो भनेर भनेर कि भनेपछि त्यो अत्ता सिधै आएर भनेको
अनि त्यसले यहाँ आएर त्यति घटना गरिसकेपछि नि फेरि यहाँ उभिरहेको नि देख्नु भएछ है।
त्यो यो घटना भएपछि यो पनि यही
वरिपरि डुलेको अरे के?
अब यहाँ भन्नुहुन्छ सरहरूले, दाइहरूले, अङ्कलहरूले यहाँ लाने होइन, यहाँ पुलिस आएपछि जब लाने हो। पुलिसहरू आएपछि के हो नि, अब त मरेपछि खतम भएपछि खुन बग्यो, अब एसियाबाट गाडी मगाउने, गाडी हालेपछि ल जत्न पुलिस भेट्ने।
अनि त्यो दाइले शङ्का गरेर मलाई बोलाएर यो मान्छे हो कि भन्ने कुरा गर्नुभएको थियो। अनि हामीले अब यहाँ सबै हल्लाखोर भयो कि त्यो ध्यान दिनै पाएन कि त्यो मान्छेलाई।
हामीले
अनि अब हामीले त्यो हेर्दा हेर्दै आयो, एक्कासी आयो, अनि एक्कासी आएर जस्तो हामीले बिमारी देखेर रियाक्ट गर्यो उसले पनि त्यस्तै रियाक्ट गर्छ। अब हेर्दो भन्छ जस्तो हामीले
भन्नाले सर्वसाधारण जस्तो व्यवहार
गर्यो, त्यति क्रिमिनल
मानौ कि ऊ अपराधी नै होइन
होइन जस्तो
त्यस्तो भनेर
दिदी नबोल्ने भए त अब भ्याइएको थियो कि
त्यस्तो खास।
यदि उहाँ बेहोसबाट चाहिँ ननिस्केको भए अथवा होस नआएको भए त्यो कुन हो भनेर पत्ता लगाइन सकिएन। मोबाइल भेटिएको भन्ने कुरा चाहिँ के हो फेरि?
मोबाइल भेटियो आएर त्यसपछि हामी अब गइयो भचितिर यहाँ ढोका खुल्ला थियो, अब निकालेर
मोबाइल त यही खुनमा छ भन्ने सुन्यो
यहाँ थियो भने
पछि प्रहरी लगेको, पछि प्रहरी लगेको होइन?
अनि प्रहरीले लगेको छैन,
बाबु छैन यहाँ, उहीँ छ
त्यहाँ भेटिएन भन्ने
भेटिएन कि। अब पछि यहाँ आइयो, भचितिर यहाँ आउने बेला अब भचितिर गयो हामी, यता आउँदा फोनै छैन यहाँ। फेरि पछि आएर लड गएको।
के भन्नुहुन्छ त यस्ता अपराधीहरूलाई जसले गाउँ नै दूषित बनाएका छन्, गाउँमा चाहिँ यस्तो त्रास बनाएका छन्, भोलि बिहान जसको पनि त ज्यान जान सक्छ?
कडाभन्दा कडा
छोडिदिनु भने त हामीलाई भोलि बिहान डर भयो कि नै?
अपराधी कसैको छोरा कसैको भाइ हुन सक्दैन, अपराधी अपराधी नै हो होइन?
हाम्रो त श्रीमानहरू विदेश हुनुहुन्छ, भोलि बिहान हामीलाई डर भयो। म त बुढा घर पाल्तिर गएर घर सुतिछु सर राति, आज बेलुका पनि जाने हो।
यत्रो बाक्लो समाजमा साँझै 7 बजी त्यत्रो ठुलो घटना घटेछ,
घर छ, अब यस्तो
अनि एक्लो घरमा बस्न त कति डर भयो होइन र?
यो लाइन त उज्यालो हुन्छ कि यो घरमा त झन् सबै लाइटहरू उज्यालै हुन्छ,
लाइटै हुन्छ कि
यस्तो घरमा होइन जताततैबाट देखिने यस्तो ठाउँमा चाहिँ दिनदहाडै हत्या हुन्छ, हत्या हुन खोज्छ।
अवसर 24 घन्टा हामीले त्यहाँबाट ख्याल गर्छौँ कता खाने यिनीहरू भनेर।
कुन काम चाहिँ उहाँ त खतम थियो।
यसले एक्लै पार्न खोजिरहेको रहेछ,
यसले एक्लै पार्न खोजेको
प्लानिङै भयो जस्तो, प्लानिङ जस्तै भयो कि
त्यो रहेछ। र
कता गएछन् यहाँका मान्छे, कता खान कुखुरा चल्न, हामीले 24 घन्टा ख्याल गर्छौँ को त्यहाँ त।
गर्नु त पर्ने,
नम्बर मागेको
मान्छे छैन भनेर हाम्रो बुढाले राति पनि उठेर हेर्नुहुन्छ।
हामीलाई लागेको
राति डर लाउँछ, मुन्तिर बाबुहरू नभए म बस्दिनँ।
थाहा होला
होइन, त्यति सानो कुरामा त्यत्रो विघ्न चाहिँ के अरे प्रहार गर्नुपर्ने कारण पनि थिएन होला।
त्यो त एउटा केही गल्ती भएरै हानेको,
त्यतिकै हाने होइन, अब केही होला उसको।
गाउँमा अब कतै
एक त हिन जाम भनेको थियो, मानिन र हिर्का के थाहा जामिन
के थाहा,
2000को दबाई अनि दबाई त होइन, दबाई ल्याएर आएर अब त्यो दबाई खान भनेर हानेको कि।
ए
घरमा बस्न पनि डर हो, कसरी बस्ने यस्ता बुढोबुढी पनि।
उहाँहरूको नाता पर्छ केही होइन? उहाँ हान्ने र उहाँ पीडित चाहिँ पर्दैन है?
नेपाली हो,
बस काम गर्ने मात्रै मान्छे हो ऊ चाहिँ,
काम गर्ने। अब यही
खास चाहिँ त्यो उसको चाहिँ घर कहाँ हो?
त्यो भारसे यहाँबाट चाहिँ 15-20 मिनट लाग्छ।
भारसे हो,
तपाईँहरू के भन्नुहुन्छ त? अब त्रास त भयो नै, के भन्नुहुन्छ यता महिलाबाट नेतृत्व गर्दै भन्नु त? यस्ता घटनाहरू आगामी दिनमा त घट्नु भएन।
यस्तो अपराधीलाई त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्छौँ हामीले। हामीलाई डर भयो,
यस्ता समाजमा बस्न डर भएपछि कहाँ गएर
अहिले सुन्नु त, अहिले कहाँ हुनुहुन्छ उहाँ? तपाईँले भन्नु त, अहिले पाल्पा हुनुहुन्छ, उपचार भइरहेछ, कस्तो छ स्वास्थ्य स्थिति?
नाजुक नै छ
हो है।
2 लाख धरौटी चाहिन्छ भने।
कति?
2 लाख।
ए
2 लाख धरौटी भने
बिहान फोन गरेको 2 लाख धरौटी भनेको छ।
किन त्यहाँ राख्यो?
सन्चाउन
आइसीमा राखेको छ।
अब हिजो हामीले हस्पिटल जाँदा देख्दा अब बाहिर निक्लिएको छ कि गिदी।
ओहो, हड्डी फुटेर कहाँनिर लागेछ भन्नु त?
गिदी त बाहिर तालुमा के एक्लै तालुमा।
अब यहाँबाट गइहाल्ने पुलिसहरूले लाँदा अब बिच बाटोमा सोद्धा दुईचोटि हानेको पनि बन्चरोले भनेको हजुर,
दुईचोटि अझै?
बन्चरोले दुईचोटि।
अब हामीले यहाँ गाडी लगेर नलग दिदी यहाँ अब भित्रैको हुनुहुन्थ्यो, भित्र जान दिएन, हामीले लगेर गाडीमा हालेर
अब मरिएले भन्ने नि कसैले थाहा पाउनु भनेर
त्यही हो। हिजो त दिनभर डुलेको अरे के यो
चक्करमा त उसको ज्यानै जान्थ्यो, यस्तो हतियार पनि चिनिन्थेन। दिदीले भन्नुभयो कि भार्सेमा त्यो घर भनेपछि हाम्रो शङ्का भयो, त्यो यहीँ वरिपरि छ। हामीले त अब पहिले शङ्का भएको थियो कि अब त्यत्तिकै प्याच भन्न पनि सकिन्न। अब त्यो अहिले अलिक कानुनी धेरै खतरा
गाडीमा राख्दा नि त्यहाँ त मरिजो मारी अब यसले भन्ने नि भनेर
बेमतलब त धेरै ठुलो
यहाँ घटना घटाएपछि होइन, त्यो कति मिनटपछि फेरि यहाँ पुनः आयो त?
यो त उतिखेर आएको थियो, सँगसँगै थियो,
तपाईँ सँगसँगै आयो त्यो।
वरिपरि कुकुर भुक्यो, अनि हामीले ल्याउँदै लुकेछ कि भनेर अनि लाइट बालेर हेरियो, अनि हामीलाई डर लाग्यो। फेरि सबै दिदी बहिनी ग्रुपमा भएर बस्यौँ, फेरि ढुङ्गाले हान्छ कि हामीलाई पनि भनेर रातभरि
रातभरि सुत्यो,
घरै लगेर गइयो।
अनि प्रहरीलाई जानकारी तपाईँले उति बेलै गराउनु भयो?
हजुर, उति बेला गरेको, उहीँ आउनु आधा घन्टा
यत्रो ठुलो घटना घटेपछि
अनि उति बेलैको अनुसन्धानले पत्ता लगाइहाल्यो होइन?
हजुर, उहाँ दिदी बोल्नु अघि पानी सानी खुवाउने, पट्टिसट्टि गरिदिएर पानी खुवाउनु। हजुर, त्यहाँपछि म गएर सोधेँ कि एउटा दिदी माइजूले मैले सोधेँ कसले हानेको दिदी भन्नुहोस् त, हामीले त्यसलाई केही कारवाही गर्छौँ नत्र हामीले पिट्छौँ भनेपछि त्यहाँबाट भन्नु हो कि भारसी भनेपछि अब कसले को भारसी भनेपछि ताइरे भन्नु, ताइरे भनेपछि केले हान्नु भने बन्चरले हान्यो कि दाउराले हान्नु भने त्यो हामीले बुझ्न सक्यो, त्यसपछि बोल्नै छोड्नु।
बन्चरो भन्ने त पछि रगत लागेको भएर थाहा भयो होइन?
त्यसपछि अब पुलिसले सोधे थाहा भयो। अब हामी फेरि तिनवटा गाडी ल्याएर पुलिस अगाडि पछि आएर त्यस घरबाट अलि अगाडि राखेर त भाग्छ भनेर त्यसो घर घेरेर एउटा जाँदा आमालाई सोद्धा ज्वरो आएर सुतियो भित्र भनेर फेरि निकाल्यौँ। त्यसपछि घोप्टी मन्टो लाग्यो। त्यसपछि अब कपडा सपडा माग्दा पनि नदिने, त्यहाँबाट भित्र लान्छु भन्दा पनि सिधै हालेर गाडी हालेर लिएर
गाडीमा जान्न भन्थ्यो, म त बाइक लिएर आउनु पर्थ्यो।
बाइक लिएर आउनुहोस्, म बमिट आउँछ भने अब त्यो एउटा भाग्ने बाटो यो बाना
भाग्नलाई
त्यसपछि त्यसलाई जबरजस्ती हात बाँधेर
पुलिस नआयो
बाइबाट फुङ्गल नपाइयो। गाडीमा त अब भित्र राख्ने भयो।
लक गरेर गएपछि त भाग्न पाउन्न।
हस् हस्, हुन्छ, धन्यवाद सबैजनालाई।